শোণিতপুৰ জিলাৰ খনামুখৰ ৰৌমাৰীস্থিত গোৰ্খা ভৱনত নেপালী সাহিত্যৰ আদি কবি ভানু ভক্ত আচাৰ্যৰ 210তম জন্ম জয়ন্তী উদযাপন কৰে। ৰৌমাৰী আঞ্চলিক যুৱক সংঘৰ সৌজন্যত বিভিন্ন সংগঠনৰ সহযোগত আয়োজিত অনুষ্ঠানটিত বিভিন্ন গীত নৃত্য পৰিৱেশন কৰে ছাত্ৰ ছাত্ৰীসকলে। উক্ত অনুষ্ঠানত মুখ্য বক্তা হিচাপে উপস্থিত থকা খনামুখ মডেল একাডেমীৰ উপাধ্যক্ষ অনিল গৌতমে নেপালী সাহিত্যৰ আদি কবি ভানু ভক্ত আচাৰ্যৰ সন্দৰ্ভত বিশদভাৱে বক্তব্য দাঙি ধৰে। ইফালে অনুষ্ঠানটিত জনপ্ৰিয় ইউটিউবৰ হাস্যমধুৰ চেনেল হাসনেই পৰ্ছৌ পৰিচালক পদুমন উপাধ্যায়ৰ দ্বাৰা ৰচিত এখন হাস্যমধুৰ নাটক প্ৰদৰ্শন কৰা হয়।
हित्री
उठ्न।
बजरा हित्री बिमार ভাল কৰা নেকি?
म बिमार ভাল भयो। अनि बस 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 त।
হয় নেকি? ৰচোন ৰ, ৰচোন ৰ, তই কি বিমাৰ ভাল কৰিব 1000 টকা দিব সেইকাৰণে
म 1000 दिन्छु, राम्रो भएन भने 1000 दिन्छु।
হয় নেকি? হ'ব দে, বিমাৰ আছে ৰ।
के बिमार?
একেবাৰে নাপাওঁ আৰু মই।
स्वाद भेट्दैन?
একেবাৰে নাপাওঁ আৰু মই।
अच्छा छ। ओ सन्जय, ओ यो राखेर त्यो 12 नम्बर सिसी बोतल छ नि, त्यो लिएर आएर जा। 12 नम्बर? 12 नम्बर।
ल ल ल,
जा, अहिले तेरो बिमार राम्रो भइहाल्छ। स्वाद भेट्दैन नि, अहिले भेट्छ स्वाद।
হয় নেকি? হ'ব দে।
यही हो।
यताबाट गर नि, यता आँ गरेर एक ढकन खुवाइदे त।
हो ल,
एक ढकन खुवाइदे।
आगल।
একেবাৰে
स्वाद भेटिहाल्यो नि त, स्वाद त भेटाइछ। ले ले 500 ले, 500 ले, तर स्वाद त भेटाइछ नि त।
দিব লাগিব নেকি? পাইছো
त्यति त स्वाद भयो त। जा, 500 लग्न आएको मुला त।
মৰা ঠগবা কৃষ্ণ ঠগবাই নাপালো বাৰু। মাৰিব লাগিব।
मजाले कुट, अरू फेरि आउँछ। मजाले कुट्दिनँ।
पैसा आयो नि।
मजाले बसेर कुट्न, बसेर कुट।
भित्र
फेरि आयो, के भयो फेरि?
भित्री टेन्सन
टेन्सन? के को टेन्सन भयो?
जन्मेपछि देश, समाज, जाति, भाषा, संस्कृतिको निम्ति केही गर्न सकिनौँ भने हामी यस धरातलमा जन्मेको, यस धरातलमा बाँचेको कुनै अर्थ रहँदैन। जतिखेर संस्कृत भाषाको आधिपत्य रहेको थियो, यहाँ नेपाली भाषामा कुनै लेखादि थिएनन्, कुनै कविता थिएनन्। जतिखेर संस्कृत भाषालाई भगवानहरूले बोल्ने भाषा भनेर मानिन्थ्यो, अब संस्कृत कसले बुझ्दथ्यो भन्ने कुरामा जसले पढे लेखेको छ, जसले संस्कृत पढेको छ, जसले अध्ययन गरेको छ, उहाँहरूले मात्रै संस्कृत बुझ्ने। सामान्य गाउँघरमा बस्ने निरक्षर अर्थात् जसले अध्ययन गरेको छैन उहाँहरूले त संस्कृत बुझ्नुहुन्न। र जम्मै कविताहरू, जम्मै कथाहरू संस्कृतमा मात्रै लेखिने गर्थे। त्यतिखेर नेपालीमा कुनै कथा कविताहरू लेखिँदैनन्थे। त्यो बेलामा भानुभक्त आचार्यले नेपालीमा कविता लेख्न सुरु गर्नुभएको थियो। उहाँलाई धेरै आलोचना गरिएको थियो, यसले भगवानले बोल्ने भाषाको अपमान गर्यो, यसले संस्कृत भाषाको अपमान गर्यो भनेर उहाँलाई आलोचना गरिएको थियो। तर उहाँ निडर, आफ्नो काममा मनोनिवेश गर्ने एकजना व्यक्ति भएको हुनाले उहाँले कसैको कुरालाई पर्वाह नगरी आफ्नो नेपाली भाषामा, आफ्नो भाषामा उहाँले लेख्न थाल्नुभयो। त्यस्ता एकजना व्यक्तिको जन्म भएको थियो सुदूर पश्चिमाञ्चल, नेपालको पश्चिमाञ्चल गण्डकी अञ्चल भनिन्छ।
त्यहाँ तनहुँ जिल्लाको रम्भा भन्ने गाउँमा संस्कृतका पण्डित आचार्य कृष्ण आचार्यको ज्येष्ठ छोरा, 6 छोरा मध्ये ज्येष्ठ छोरा धनञ्जय आचार्य र धर्मावती आचार्यका एकमात्र छोराको रूपमा भानुभक्त आचार्यको जन्म भएको थियो।
आदिकवि भानुभक्তৰ আজি 210 জন্ম জয়ন্তী। তেখেতক নেপালী কবিতা আৰু সাহিত্যৰ আদিকবি বুলি তেখেতক কোৱা হয়। নেপালী ভাষা, কৃষ্টি, সংস্কৃতি উত্থানৰ ক্ষেত্ৰত তেখেতৰ যথেষ্ট অৰিহণা আছে। সেইবাবে আজিৰ দিনটো যিসকলে নেপালী ভাষা ব্যৱহাৰ কৰে, গোৰ্খা লোকসকলে উল্লাসেৰে আজিৰ জন্ম জয়ন্তী পালন কৰে। আৰু ঠিক তেনেদৰেই আজি ৰৌমাৰী যুৱক সংঘৰ সৌজন্যত আৰু বিভিন্ন সংগঠনৰ সহযোগত আজি আমি আদিকবি ভানুভক্তৰ জন্ম জয়ন্তী পালন কৰিছোঁ। বিভিন্ন কাৰ্যসূচীবিলাক হাতত লোৱা হৈছে। কলা কৃষ্টি সংস্কৃতিৰ লগতে আপোনাৰ নাচ গান হ'ব, কবিতা আবৃত্তি হৈছে আৰু লগতে এটা হাস্য ব্যংগ্য এটা ড্ৰামাও আজি ইয়াত তেওঁলোকে অনুষ্ঠান কৰিব। এটা ভাল পৰিৱেশৰ মাজত আৰু যথেষ্ট ৰাইজৰ উপস্থিতিৰ মাজত আজি আমি ভানু জয়ন্তী আমি ৰৌমাৰীত পালন কৰিছোঁ।
জামুগুৰিহাটৰ পৰা প্ৰাণশংকৰ ভূঞাৰ ৰিপৰ্ট।